सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। मेरो नयाँ युट्युब च्यानल ग्याबा भ्लग्समा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मिति 2083 साल साउन महिनाको 24 गते आइतबारको दिन। अहिले म पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो गैँडाकोट नगरपालिकाको चाहिँ यो जयश्री पुलबाट चाहिँ यो भिडियो छायाङ्कन गरिरहेको छु। अहिले म जयश्री पुलमा छु र आजको हाम्रो यात्रा भनेको चाहिँ यो जयश्री पुलबाट चाहिँ करिब करिब यो 1 किलोमिटर उत्तरपट्टि मानव निर्मित ढवाहा ताल छ, जसलाई नन्दन सरोवर पनि भनिन्छ। र आज दिनभरि म ढवाहा ताल अर्थात् यो नन्दन सरोवर चाहिँ घुम्नेछु, जुन नन्दन सामुदायिक वनभित्र पर्दछ। म पनि घुम्नेछु र म हजुरहरूलाई पनि सो ठाउँ घुमाउनेछु। आउनुहोस्, म सँगसँगै घुमाउँ है त। फेरि यो ताल देखाउनु भएको यो सानो।
अहिले हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने जयश्री पुलमा छौँ। यो जयश्री पुल प्रसिद्ध नारायणघाट बजारबाट करिब 7 किलोमिटर पश्चिम दिशामा पर्दछ र यो जयश्री पुल गैँडाकोट नगरपालिकामा पर्दछ। अहिले हामीले हाम्रो यात्रालाई यो जयश्री पुलबाट उत्तरतर्फ रहेको ढवाहा तालतिर चाहिँ बढाइरहेका छौँ। साउनको महिना भए तापनि मौसम एकदम सफा छ, दिन घमाइलो छ, असाध्यै रमाइलो छ। पर परसम्म चाहिँ सुन्दर डाँडाहरू छ्याङ्ग देखिएका छन्।
जयश्री सामुदायिक पुलबाट करिब करिब 500 मिटर जति उत्तरतिर बढिसकेपछि हामी एउटा चाहिँ पहाडको चाहिँ फेदीमा चाहिँ आइपुग्यौँ र पहाडको फेदीमा एउटा चाहिँ सानो चाहिँ घर रहेछ र हामीले मोटरसाइकललाई चाहिँ यही घरमा चाहिँ राख्ने निर्णय गऱ्यौँ, किनभने यहाँबाट माथि चाहिँ अलिकति बाटो चाहिँ हल्का उकालो र घुमाउरो रहेछ। बाइक जान त त्यो ढवाहा ताल अर्थात् नन्दन सरोवरसम्म चाहिँ जान्छ अरे, तर हामीले त्यहाँसम्म बाइक लाने चाहिँ आँट चाहिँ गरेनौँ। अब हामी हजुरहरूलाई त्यो नन्दन सरोवर अर्थात् ढवाहा तालतिर लगिरहेका छौँ। जाउँ त नि। फेरि यो रुखको चाहिँ हाँगा चाहिँ काट्यो भने त्यो अलिकति साइनबोर्ड छेकिएछ क्या। यो ढवाहा ताल पर्यटकीय क्षेत्र प्रवेशद्वार रहेछ यो। ए जय दुर्गामा रक्षा गर्नु। यो ढवाहा ताल अर्थात् नन्दन सरोवरको चाहिँ निर्माण कहिले, किन र कुन उद्देश्यको लागि भएको हो, सोको बारेमा यहाँका स्थानीयहरूसँग चाहिँ केही बुझ्नेछौँ र यहाँका स्थानीयहरूले दिनुभएको जवाब जस्ताको तस्तै हजुरहरूलाई पस्कनेछौँ। मसँग चाहिँ नन्दन सामुदायिक वनभित्र रहेको चाहिँ एउटा ढवाहा ताल छ, जसलाई चाहिँ नन्दन सरोवर पनि भनिन्छ। अहिले मसँग चाहिँ श्री नन्दन सामुदायिक वन उपभोक्ता समूहका चाहिँ वन रक्षक श्री कृष्ण गिरी हुनुहुन्छ। म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। सर, यो ढवाहा ताल जसलाई नन्दन सरोवर पनि भनिन्छ, यो तालको निर्माण कहिले भएको थियो र यो ताल निर्माण गर्नुको चाहिँ मूल उद्देश्य के हो? संक्षिप्त रूपमा सबै कुरा प्रश्न पारिदिनु भए आभारी हुने थिएँ।
हस्, धन्यवाद सर। यो नन्दन सामुदायिक वनभित्र रहेको ढवाहा ताल 2064 सालदेखि निरन्तर प्राकृतिक रूपमा अगाडि बढाउँदै गइरहेका छौँ र यो ताल बनाउनुको मेन उद्देश्य भनेको विशेष गरिकन सामुदायिक वनहरू जहिले पनि प्रयास काठमुखी हुने र काठमुखी नभइकन सामुदायिक काठै बिना पनि सामुदायिक वनहरू चल्न सक्छन् है भन्ने एउटा उद्देश्यको साथ पर्यटकीय हिसाबले ढवाताललाई निर्माण गरिएको हो। र विगत केही समयदेखि यहाँ आउने पर्यटनहरू पनि अत्याधिक रूपमा यो अलिकति बर्खा सिजन भएर हो, हिउँदमा त तपाईँको त्यहाँ टेक्ने ठाउँ पनि हुँदैन, धेरै आउनुहुन्छ।
हजुर हजुर।
पिकनिक खानादेखि लिएर त्यहाँ बोटिङ पनि छ, बोटिङ गर्नदेखि लिएर त्यहाँका ती माछाहरू हेर्नको लागि पनि दिउँसोको बेलामा अलि बढी माछाहरू त्यहाँ निस्किन्छ हाम्रो, त्यो हेर्नको लागि पनि हो। र साथ हामी विशेष गरिकन यो ढवाताल चाहिँ पर्यटन क्षेत्र नै बनाउने उद्देश्यको साथ बनाइएको छ।
ए भनेपछि हजुरले अहिले भर्खरै यो पिकनिक स्पोट पनि कुरा गर्नुभयो, भनेपछि पिकनिक स्पोटको निर्माण चाहिँ कहिले भएको थियो त्यो बारेमा बता।
हजुर सर। अब यो 2064 सालतिर मोटामोटी 64-65 सालतिर मोटामोटी ढवातालको सुरुवात हुँदै गर्दा तपाईँको चाहिँ भनौँ न 5-7 वर्षपछि त्यस्तो भनौँ न आज 4-5 वर्ष 5-6 वर्ष करिबन अगाडिदेखि त्यो ताल बनाउँदै गर्दा त्यहाँ हेर्न आउने दर्शकहरूको माग, कहिलेकाहीँ पिकनिक खान त्यहाँ हेर्न आउँदा अथवा त्यहाँ पिकनिक खान आउनेले तालमा घुम्न आउने होइन, त्यो हिसाबले चाहिँ उपभोक्ताहरूको अथवा त्यहाँ हेर्न आउने पर्यटकको माग अनुसार चाहिँ हामीले लगभग आजभन्दा 5-6 वर्ष 6-7 वर्ष अगाडिदेखि पिकनिक स्पोट पनि सञ्चालन गर्दै आइरहेको छ।
भनेपछि यहाँ चाहिँ अब नन्दन सामुदायिक वनभित्र अब ढवाहा ताल, अब नन्दन सरोवर, त्यसको नाम नन्दन सरोवर, त्यो तालमा बोटिङ गर्न पाउने, माछा हेर्न पाउने र छेउमा पिकनिक स्पोट, त्यहाँ चाहिँ अब हिउँद याममा प्रायः जसो पिकनिक खान मान्छेहरू पनि आउने रहेछन् भन्ने कुरा त हजुरको मुखबाट मैले सबै कुरा थाहा पाएँ। यसको साथसाथै यो नन्दन सामुदायिक वन भने चाहिँ यो वनभित्र यो के के चराचुरुङ्गी र कुन कुन जङ्गली जनावरहरू हेर्न पाइन्छ त्यो बारेमा पनि यसो बताइदिनु न।
जङ्गली जनावर भन्नाले हामीकोमा त्यस्तो नराम्रो रूपमा त्यस्तो प्राणघातक जनावरहरू चाहिँ हामीले त्यति धेरै देखेका छैनौँ। कहिलेकाहीँ अक्कल झुक्कल चितुवा देखिन्छ, संजोगले कहिलेकाहीँ बाघका पाइलाहरू देखिन्छन् र एक दुईचोटि हामीले मेरो यो 14-15 वर्ष जागिर खाएको क्यारियरभित्र एक दुईचोटि बाघ पनि देखेका थियौँ। र चितुवा चाहिँ अलि बाक्लै छ, जस्तो तपाईँको मजुर, यहाँ हुने मृग होइन, बँदेल, अब यी प्राकृतिक रूपमा हुने जो हाम्रो जनावरहरू चाहिँ जस्तो चितवनको सम्म जङ्गलमा हुने जनावर त यहाँ रहने भएनन्, जस्तै भिरालो जङ्गलमा रहने जनावरहरू चाहिँ प्रायः जसो छन् हाम्रोमा। अब मोटामोटी हामीले धेरै उद्धार गरेका जनावरहरू सायद मेरो मोबाइलमा भिडियो पनि छ होइन, आवश्यक पऱ्यो भने तपाईँहरूलाई कहीँ कतै आवश्यक पर्छ भने म उपलब्ध गराइदिन पनि सक्छु। हाम्रोमा एकदम तपाईँ बिहान अलिक छिटो आउनुभयो भने मजुर नाचेको देख्न पाउनुहुन्छ यो बाटोमा।
हजुर।
हामीले यहाँ माथि बिहान चाहिँ प्रायः जसो सवारी साधनहरू छिटो नलैजानु है भन्छौँ हामीले प्रायः जसो साथीहरूलाई। यहाँ मजुरहरू चट्ट त्यहाँ खेलिरहेका हुन्छन् र यो आगो लागि शून्य आगो लागि अहिले हाम्रो सामुदायिक वनहरूमध्ये हाम्रो एउटा वन पनि शून्य आगो लागिमा परिणत गर्न सकेका थियौँ। यो शून्य आगो लागि लगतै मजुरका बच्चाहरू चाहिँ एकदमै फैलिएको देखिएको छ सर। प्राकृतिक रूपमा हाम्रो जङ्गलमा धेरै खालका चराहरू छन्। चराहरूको नामै लिनु पर्दा पनि मोटामोटी अब यो तपाईँको प्राकृतिक रूपमा हुने चराहरू होइन, सामान्यत रूपमा हाम्रो यो तराई क्षेत्रमा भनौँ, यो तराई नै जस्तो हुन्छ, तराई क्षेत्रमा हुने एउटा चराहरू चाहिँ धेरै छन् हाम्रोमा। अब उद्देश्य चाहिँ जे होस् पर्यटकीय क्षेत्र नै बनाउने उद्देश्य हो सर।
यो अन्तमा मैले सोध्न केही छुटाएको र हजुरले भन्न छुटाएको केही कुराहरूको साथसाथै यो जुन चाहिँ यो हाम्रो चाहिँ भनौँ न यो भिडियो हेरेर बस्नुभएका यो सम्पूर्ण यो दर्शकवृन्दहरूलाई केही भन्नु केही छ कि?
विशेष गरिकन सरलाई धन्यवाद। नन्दन सामुदायिक वन क्षेत्रभित्र यहाँ तपाईँ पनि पटक पटक आइरहनु भएको रहेछ र दुईजनाको भेट हाम्रो पहिलो पटक, यो पहिलो पटकको भेटमै हामीलाई विशेष गरिकन तपाईँ चितवनवासी भएर पनि यहाँ नवलपुरमा छिरेर ढवाताललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा पहिचान गराउने हिसाबले एउटा सानो कार्यक्रम गराउनु भएकोमा त सबभन्दा पहिला त हजुरलाई धन्यवाद दिन चाहन्छु सर। त्यसपछि सबैलाई मलाई चिन्नुहुने अथवा सरसँग इन्भल्भ हुने चितवनवासीका धेरै साथीहरूसँग म पनि चिनजानमा छु र नवलपुरमा पनि धेरै साथीहरूसँग चिनजानमा छु। हाम्रो नन्दन सामुदायिक वनभित्र पर्ने ढवातालमा एकचोटि आएर हजुरहरूले यहाँ आएर हेरेर यहाँ कस्तो गराउँदा राम्रो हुन्छ होइन, कस्तो गराउँदाखेरि चाहिँ हाम्रो यहाँका पैसाहरू यहीँ बस्ने र बाहिर नजाने वातावरण बन्छ। यो चाहिँ सबैलाई आएर एकचोटि यहाँ आएर घुमेर यसको यो भित्र भएका रमाइलो अथवा यहाँभित्र भएका दृश्यहरूलाई हजुरले अवलोकन गरेर यसलाई कस्तो बनाउने खालको सुझाव दिनको लागि चाहिँ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल, जानकारीको लागि हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार।
सरलाई पनि धेरै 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 धन्यवाद, नमस्कार।
यो नन्दन सामुदायिक वन उपभोक्ता समूह गैँडाकोटमा विगत 15-16 वर्षदेखि वन रक्षक कर्मचारीको रूपमा कार्यरत श्री कृष्ण गिरीसँग छोटो कुराकानी पछि हामी ढवाहा तालतिर अगाडि बढ्यौँ। सामुदायिक वनभित्र ताल र वनभोज स्थल निर्माण गर्नुको मुख्य उद्देश्य नै आन्तरिक पर्यटक भित्राई आय आर्जन गर्नु रहेको पाइयो। रातो माटोले बनेको भूबनौट, हल्का उकालो र कच्ची बाटो हुँदै हामी ढवाहा ताल पुग्यौँ। यो नन्दन सामुदायिक वनभित्र रहेको एक सुन्दर ताल हो। यो ताल गैँडाकोट नगरपालिकाको वडा नम्बर 9 मा पर्दछ। यो ताललाई नन्दन सरोवर वा ढवाहा तालको नामले चिनिन्छ। मानव निर्मित यो ताल आन्तरिक पर्यटक भित्राई आय आर्जन गर्ने उद्देश्यले निर्माण गरिएको हो। यहाँ डुङ्गा सवारी गरी माछा अवलोकनको साथसाथै विभिन्न किसिमका जङ्गली जनावर र चराचुरुङ्गीहरू अवलोकन गर्न सकिन्छ। वनभोज खान र घुमफिर गरी भरपुर मनोरञ्जन गर्नको लागि यो ठाउँ एक आकर्षक गन्तव्य भएको छ।
यो नन्दन सरोवर अर्थात् ढवाहा तालको चाहिँ दक्षिण पश्चिम कुनामा चाहिँ एउटा चाहिँ चट्टानेश्वर महादेवको चाहिँ निर्माणाधीन अवस्थामा रहेको चाहिँ मन्दिर रहेछ र यो चट्टानेश्वर महादेवको उत्पत्ति कसरी भयो सो बारेमा चाहिँ यहाँका स्थानीयसँग बुझेर चाहिँ हजुरहरूलाई म जस्ताको तस्तै पस्किनेछु। म ढवाहा ताल अथवा नन्दन सरोवर अथवा नन्दन सामुदायिक वनभित्र रहेको नन्दन सरोवरमा चाहिँ आइसकेको छु। यहाँ मेरो चाहिँ पृष्ठभूमिमा चाहिँ एउटा बडे मानको चाहिँ ठुलो सालको रुख छ र सालको रुखमुनि चाहिँ दुई चारवटा चाहिँ ठुल्ठुला चाहिँ ढुङ्गाहरू पनि छन्। यो एउटा मन्दिरको स्थापना भएको रहेछ र यो मन्दिरलाई चाहिँ श्री चट्टानेश्वर महादेवको मन्दिर पनि भनिँदो रहेछ। र यो मेरो सामने डिलाराम कणेल हुनुहुन्छ। म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। डिलाराम कणेलजी, सर्वप्रथम हजुरलाई मेरो युट्युब च्यानल ग्याबा भ्लग्समा चाहिँ धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
यो यहाँ चाहिँ यो चट्टानेश्वर महादेवको चाहिँ एउटा चाहिँ मन्दिर रहेछ। अझै पनि मन्दिर चाहिँ भर्खर निर्माणाधीन अवस्थामा रहेछ।
हजुर,
मन्दिर चाहिँ अझै चाहिँ पूर्ण रूपमा चाहिँ बनिसकेको चाहिँ रहेनछ र यो मन्दिरको चाहिँ स्थापना कसरी भयो यो बारेमा चाहिँ केही बताइदिनु न।
यो हाम्रो यो नन्दन सामुदायिक वनभित्रको यो ढवाहा ताल छ हाम्रो यहाँ। यो मानव निर्मित हो। यो बनाउने क्रममा चाहिँ यो जेसिबी लगाएर यो माटो फाल्ने क्रममा आजभन्दा लगभग 4 वर्ष पहिले अन्यत्र खन्दा चाहिँ केही समस्या भएन। जहाँ यो हाम्रो यो ढवाहा ताल जुन तालको छ त्यसको दक्षिण भेगतिर जेसिबीले खन्दै जाने क्रममा एउटा जेसिबी रोकिरहने त्यहाँ
भनेपछि यो ताल एकदम लामो रहेछ, पूर्वदेखि पश्चिमसम्म लामो रहेछ।
हजुर,
पूर्वतिर खन्दादेखि यो त चारैतिर खन्दा केही नहुने, फेरि यहीँनिर दक्षिणतिर खन्दाखेरि के भयो?
केही नहुने दक्षिण चाहिँ पश्चिम भागको दक्षिणतिर तपाईँको खन्दाखेरि चाहिँ जेसिबी रोकिरहने।
दक्षिण पश्चिममा खन्दा रोकियो।
के कारणले हो त यो 3-4 पल्ट स्टार्ट गर्दै अनि फेरि खन्न खोज्यो अनि बन्द हुने, फेरि खन्न खोज्यो बन्द हुने, के कारणले हो त भनेर तल गएर हेर्दा, भुइँमा गएर हेर्दाखेरि, खोजेर हेर्दा एउटा चट्टान भेटेको कारणले गर्दाखेरि त्यसलाई
चट्टानभन्दा ठुलो ढुङ्गा।
ल्याएर भेटेको कारणले गर्दा हामीले यहाँ ल्याएर राखेर अनि त्यो अन्यत्र त्यो दिन काम भयो। अनि भोलिपल्ट चाहिँ यहाँ मान्छेहरू बोलाएर, माताहरू बोलाएर यो के कारण हो त, के भेटियो त यहाँ भन्दाखेरि उहाँहरू ध्यानमा बसेर यो चाहिँ परापूर्वकालको केही चिज हो, यो चट्टान हो, चट्टानेश्वर महादेव भनेर चाहिँ उहाँहरूले नाम राखिदिएर चट्टानेश्वर महादेव भनेर उहाँ व्यक्ति एकजना ओमप्रसाद अधिकारीले चाहिँ यहाँ संरक्षण गरेर यसको पुरा काम भएको छैन अझै। यसको अब मन्दिर पनि स्थापना हुन्छ, यो बन्ने क्रममा छ अहिले। यो तत्कालको लागि चाहिँ यहाँ स्थापना मात्रै हो यो अहिले।
ए भनेपछि त्यो जेसिबी त्यो खन्ने बेलामा त्यो जेसिबी अड्केको चाहिँ ढुङ्गा चाहिँ कुन चाहिँ हो देखाइदिन सक्नुहुन्छ?
यो भित्रपट्टिको हो यो।
कुन चाहिँ भित्रपट्टिको?
हजुर,
ल यता आएको क्यामेराम्यान, कुन चाहिँ यो ढुङ्गा?
यो परबाट ल्याएको हो, और यो हजुर।
ए यो चाहिँ हो। हो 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 ल जय चट्टानेश्वर महादेव। ल आदरणीय दर्शकवृन्दहरू, अब यो ढवाहा ताल चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ खन्ने क्रममा चाहिँ अन्ततिर खन्दाखेरि चाहिँ यो के भन्छ चाहिँ जेसिबी चाहिँ केहीलाई केही नहुने, सरासर काम अगाडि बढ्ने। जब चाहिँ यो चट्टान भएको ठाउँमा चाहिँ खन्दाखेरि चाहिँ जेसिबी रोकिएको रोकिए गर्ने, अनि किन रोकेको रहेछ भन्दाखेरि यहाँ एउटा चट्टान रहेछ। अनि जब यो ढुङ्गालाई उठाएर यहाँ ल्याएर चाहिँ राख्यो र त्यसपछि माताहरूलाई ल्याएर बोलाएर के भएको हो कसो भएको हो भनेर बुझ्दाखेरि ध्यानमा बस्दाखेरि चाहिँ यो चट्टानेश्वर महादेव को चाहिँ महादेव हो र यो चट्टानलाई चाहिँ यहाँ ल्याएर स्थापना गर्नु अनि त्यहाँ एउटा मन्दिर बनाउनु भनेको हुनाले चाहिँ यहाँ चाहिँ चट्टानेश्वर महादेवको मन्दिरको स्थापना भएको हो भन्ने कुरा चाहिँ सुन्नमा आयो। यही हो। जय चट्टानेश्वर महादेव, हामी सबैको सदा सदा रक्षा गर्नु। नन्दन सरोवर अर्थात् ढवातालको अवलोकनपछि यो ढवातालभन्दा ठिक पूर्वपट्टि एउटा चाहिँ वनभोज स्थल छ अरे। त्यो वनभोज स्थल कस्तो रहेछ सो कुरा पनि म हजुरहरूलाई देखाउनेछु, आउनुहोस्। ल यो वनभोज स्थलमा जाने ठाउँमा चाहिँ एउटा यो पिङ रहेछ। यो पिङलाई चाहिँ पिर्के पिङ पनि भनिन्छ। हेर यसरी घुमायो भने, यसरी खेल्यो भने यो पिर्के पिङ भयो। होइन होइन होइन, यस्तो यस्तो हल्ल्यो भने पिर्के पिङ है, तर यसरी चाहिँ घुम्यो भने यो यसलाई के भन्छ, यो जाँते पिङ भनिन्छ है। ल यहाँ पनि जाँते पिङ रहेछ, ल राम्रो रहेछ। ल रातो माटो रहेछ है, बाटो ओह्रालो रहेछ। धन्न आज चाहिँ पानी परेन, त्यसले गर्दा सहिलेसँग हिँड्न सक्ने भएछ। पानी पऱ्यो यहाँबाट चिप्लेको एकैचोटि 10-15 मिटर पर पुग्थ्यो। ल मौसमले ठुलो साथ दिएछ। जय इन्द्रदेव। ल यही हो नन्दन सामुदायिक वनभित्र रहेको चाहिँ वनभोज स्थल अथवा वनभोज खाने ठाउँ। अब यहाँ चाहिँ जम्मा चाहिँ 1 2 3वटा चाहिँ टहराहरू रहेछ। बस पार्किङको लागि चाहिँ एकदम ठुलो फराकिलो चाहिँ क्षेत्र चाहिँ रहेछ। यो ठाउँ चाहिँ एकपटक अवश्य घुम्नै पर्ने, आउनै पर्ने ठाउँ रहेछ। ल अब यो पिकनिक स्पोट अथवा वनभोज स्थल बनाउने चाहिँ सामुदायिक वनका चाहिँ उपभोक्ताहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद। यो गैँडाकोट नगरपालिका वडा नम्बर 9 श्री नन्दन सामुदायिक वनभित्र अवस्थित नन्दन सरोवर अर्थात् ढवातालको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कुन्नी भिडियो सम्बन्धी आवश्यक सल्लाह र सुझावको अपेक्षा राखेको छु। हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई थप एक कदम अगाडि बढ्नको लागि हौसला मिल्नेछ। आगामी दिनहरूमा पनि यस्तै चाहिँ रमणीय, धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको भिडियो लिएर अवश्य आउने नै छु। आजलाई क्यामेराम्यान मिसन बहादुर तामाङको साथसाथै म मानबहादुर तामाङ हजुरहरूबाट बिदा माग्छु। हस्त, नमस्कार, धन्यवाद, फेरि भेटौँला।